साथीहरू, यहाँ सबैलाई हार्दिक नमस्कार। गंगादेव गाउँपालिका वडा नम्बर 6 ताप्ला स्थित एउटा पुल भत्कियो, जुन पुल यतिखेर सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ र त्यसको तथ्यतामा रहेर मैले केही कुराहरू यहाँ तपाईहरु समक्ष राख्ने जमर्को गरिरहेको छु। यहाँहरूले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हो, त्यहाँको पुल भत्किएको छ। जनताको करबाट सङ्कलित भएर विनियोजन भएको 2 लाखको पुल क्षति भएको छ। त्यो पुल निर्माण गर्दै गर्दा केही अपरिपक्वताको झल्को पनि हामी देखिरहेका छौँ। त्यहाँ केही समस्या भएको छ। अझै त्यो पुलमा मानिस हिँड्दै गरिरहेको अवस्थामा पुल भत्किएको भए मानवीय क्षति समेत हुने थियो। तर त्यसका पछाडि आवश्यकता र बाध्यताको पीडा भने फरक छ। पुल भत्किनुभन्दा केही दिन अगाडि त्यस वडाका वडा अध्यक्ष वीरबहादुर ओलीसँग भेट भएको थियो। भेट हुँदा पुलको आवश्यकताको विषयमा आवश्यकता र बाध्यताको लामो फेरिस्त उहाँले मलाई सुनाउनु भएको थियो। त्यस स्थानमा ताप्ला बजार छ। वाल्नो ताप्ला बजार र पाल्नो ताप्ला बजारलाई जोड्ने एउटा मोटरेबल पुलको आवश्यकता छ। त्यहाँबाट एउटा मोटर बाटो पनि गएको छ, जुन भत्किएको पुलभन्दा 30 मिटर तलको भागमा चाहिँ वाल्नो बजार र पाल्नो बजारलाई जोड्ने एउटा रोड छ। त्यो ताप्ला बजार नजिकै एउटा विद्यालय पनि छ, जीवन ज्योति मावि देउल टाकुराको विद्यालय पनि छ र वडा कार्यालय पनि नजिकै रहेको छ। बर्सातको समयमा भेलबाडी उर्लेर आउने त्यो खोलामा एउटा पुलको अत्यन्तै आवश्यक छ। त्यही स्थानमा पुल निर्माणका लागि वडा अध्यक्ष वीरबहादुर ओलीले ठूलो निकै लामो कसरत गरेको एउटा पीडा उहाँले मलाई सुनाउनु भएको थियो। त्यो पुल निर्माणका लागि रोल्पाका प्राय सबै सत्ताको पहुँचमा हुने नेताहरू समक्ष उनी हार गुहार गर्न गएका थिए। पुल निर्माणका लागि बजेट विनियोजनको मागको फाइल बोकेर उनी प्रदेश सांसद दिपेन्द्र पुन सिजलको कार्यालयमा पनि पुगेका थिए। उनले सिजललाई पनि भेटेका थिए। त्यसैगरी यही पुल निर्माणका लागि फाइल बोकेर लुम्बिनी प्रदेश मुख्यमन्त्री नेकपा एमालेका नेता शङ्कर पोखरेल समक्ष पनि उनी पुगेका थिए। त्यति मात्र होइन, हालका लुम्बिनी प्रदेश मुख्यमन्त्री चेतनारायण आचार्य, जो नेकपा एमालेकै नेता हुन्, उनको कार्यालयमा पुगेर पुल निर्माणका लागि आवश्यक कागजात तथा फाइल पेश गरे, तर त्यसको पनि सुनाइ भएन। वडा अध्यक्ष वीरबहादुर ओलीले संघीय सरकार, प्रदेश सरकारलाई हार गुहार गर्दा पनि बजेट विनियोजन हुन नसकेपछि उनले अन्तिम पटक गाउँपालिकालाई पनि गुहार गरे। उनले केवल 1 लाख मात्र रुपियाँ गाउँपालिकाबाट बजेट विनियोजनका लागि आग्रह गरेका थिए। वडाको 2 लाख बजेट त्यहाँ विनियोजन गर्ने र 1 लाख गाउँपालिकाको बजेटबाट 3 लाखमा आरसीसी पुल निर्माण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ उनले त्यो प्रस्ताव राख्दा पनि गाउँपालिकाको कार्यपालिकाले त्यो प्रस्तावलाई पास गरेन। हामी सबैलाई थाहा छ 2 लाखले आरसीसी पुल निर्माण हुन्छ भनेर कसैले पनि विश्वास गर्न सक्दैन। केवल 2 लाख बजेटबाट आरसीसी पुल निर्माण हुन नसक्ने अवस्था भएपछि उनले गाउँपालिकालाई हार गुहार गर्दा पनि सम्भव नभएपछि त्यो आरसीसी पुलका लागि छुट्याइएको बजेटलाई रकमान्तर गर्नका लागि कार्यपालिकालाई उनले प्रस्ताव गरे। अब यो सम्भावना रहँदैन, आरसीसी पुल निर्माणका लागि यो सम्भावना भएन, हर प्रयासहरू असफल भए। अब यसलाई रकमान्तर गरेर काठे पुल निर्माणका लागि निर्णय गरिदिनु पर्यो भनेर उनले प्रस्ताव राखे कार्यपालिकामा, तर त्यो प्रस्ताव पनि सुनवाई भएन। वडा अध्यक्ष वीरबहादुर ओलीका अगाडि त्यो पुल निर्माण गर्नुको विकल्प थिएन। उनलाई त्यो पुल आवश्यकता र बाध्यताको बीचमा पुल निर्माण गर्नै पर्ने थियो र उनले यही विषय त्यहाँका आम जनता बजारवासीलाई राखे र बजारवासीहरूले पुल निर्माणका लागि वडाले छुट्याएको 2 लाखमा हामी पनि अपुग भएको खण्डमा 1 लाख चाहिँ हामी सहयोग गर्छौँ भनेर प्रतिबद्धता चाहिँ दिएका थिए र बजारवासीले पुल निर्माण जसरी पनि गर्नैपर्छ, हामीलाई यो आवश्यकता हो भन्ने कुरा त्यहाँ राखिसकेपछि पुल निर्माणको कार्य थालनी भएको थियो। पुल निर्माण गर्दै गर्दाखेरि प्राविधिक पक्षलाई हेऱ्यौँ भने पनि त्यो 15 मिटर लामो आरसीसी पुलको बीचमा सपोर्टको आवश्यकता उतिखेरै पनि प्राविधिकले चाहिँ आकलन गरेका थिए, भनेका थिए, सुझाएका थिए। तर बजेट अभावका कारण एस्टिमेटमा चाहिँ बीचमा एउटा पिल्लर राख्न सकिएन। तर त्यही बीचमा पनि बाध्यता र आवश्यकताको बीचमा जसरी पनि पुल बनाउनु पर्छ भन्ने सल्लाहका अनुरूप त्यो पुल चाहिँ निर्माण भयो।
साथीहरू, यति कुरा सुनिसकेपछि पुल भत्किनु हाम्रा लागि दुःखद विषय हो, तर समस्याको समाधान खोज्नु हाम्रो कर्म पनि हुनसक्छ, हाम्रो कर्तव्य हुनसक्छ। पुल किन भत्कियो भन्ने कारण कोट्याउँदै गर्दाखेरि पहिलो नम्बरमा बजेट अभाव प्रष्ट देखिन्छ। दोस्रो चाहिँ बजेट अभावका कारण आवश्यक इस्टिमेट हुन नसक्नु अथवा पर्याप्त इस्टिमेट हुन नसक्नु, जो पुलको बिचमा एउटा पिलरको आवश्यक पर्थ्यो त्यो बजेट अभावका कारण हुन नसकेको हो। तेस्रो कुरा, प्राविधिक हिसाबले आरसीसी पुल बनेको 13 दिन अथवा समय सीमाभन्दा अगाडि नै सेटिङको सामान खोलिनु पनि एउटा प्राविधिक पक्ष हुन सक्छ। खैर, मानवीय गुण भनेको समस्यारहित हुँदैन। समस्या हुन सक्छन्, आउन सक्छन्, तर ती समस्याहरू नियतजन्य ढङ्गले आएका छन् या अन्जानमा आएका छन्, यो कुरा चाहिँ हामीले गहिरो गरी अध्ययन गर्न आवश्यक छ। यदि नियतजन्य ढङ्गले चाहिँ समस्याहरू आएका छन् भने त्यहाँ खरो प्रश्न गर्न आवश्यक छ। यदि अन्जानमा भएका समस्याहरू छन् भने त्यसलाई एक्सक्युज गर्न अथवा सहयोग गर्न तयार हुनुपर्दछ। पुल निर्माण हुँदै गर्दा भ्रष्टाचार र कमिसनका कारण गुणस्तरहीन सामानले गर्दा पुल भत्किएको भन्ने कतै शङ्का हुन्छ भने तपाईँ आफै अनुमान गर्नुहोस्, 15 मिटर लामो र 1.5 मिटर चौडाइ भएको पुल जम्मा 2 लाखले बन्छ भने कति रकमले भ्रष्टाचार गर्यो होला र कति रकम खायो होला अथवा कति रकमले बन्यो होला, यहाँ कुनै प्रश्न गर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन। यो पुल त्योभन्दा केही तलको मोटरेबल पुल बनाउनका लागि वडा अध्यक्षले गरेको लामो कसरत पनि तपाईँहरूले सुन्नुभयो। अब यो कसरत सुनिसकेपछि, वडा सरकार र वडा अध्यक्षको दुःख सुनिसकेपछि यसको समाधानको उपायका लागि अब हामी सहयात्री बन्न सक्छौँ कि सक्दैनौँ, यो एउटा प्रश्न पनि हामीसँग उब्जिएको छ। भत्किएको बिग्रिएको विषयलाई हामीले सामाजिक सञ्जालमा बोकेर नेगेटिभिटी फैलाउँदै गर्दाखेरि अब वास्तविक कुरा थाहा पाइसकेपछि त्यसको सहयोगमा हामी लाग्छौँ कि लाग्दैनौँ, त्यो धर्म हामी कमाउँछौँ कि कमाउँदैनौँ, हाम्रो अगाडि प्रश्न पनि छ। गङ्गादेवमा हामी थुप्रै युवाहरू छौँ जो गङ्गादेवको समस्याको विषयमा र यहाँको सफलताको विषयमा चेउ चर्चा गर्ने धेरै युवाहरू छौँ। यो सकारात्मक पक्ष पनि हो। सायद गङ्गादेवमा हामी 500 भन्दा धेरै युवाहरू छौँ, जुन युवाहरूले यो समस्यालाई समाधान गर्नका लागि मात्रै पर व्यक्ति 1000 रुपियाँ उठायौँ भने पनि 5 लाखभन्दा धेरै रकम जम्मा हुन सक्छ। त्यो 5 लाखको रकमले चाहेको जस्तो पुल निर्माण हुन सक्छ अथवा आरसीसी पुल बन्न सक्छ, एउटा गजबको पुल निर्माण गर्न सक्छौँ। त्यसैले मेरो आग्रह के छ भने भत्किएको पुललाई भाइरल बनाउनुभन्दा अब भत्किएको पुललाई बनाएर हामी भाइरल बनाउन, यो मेरो आग्रह छ। धन्यवाद।